राख्नुभयो, प्रस्तावहरू राख्नुभयो, तपाईँलाई कस्तो लाग्यो होला?
एकदमै राम्रो, उहाँले एकदमै भिजनहरू राम्रो बताउनु भयो र उहाँको भिजनमा हामी जति पनि हाम्रो यो इटहरी 1, 19, 20 को संयुक्त हाम्रो भूपू क्लब।
यदि मेयर साहबलाई मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट कुनै किसिमको पनि हामीले सहयोग गर्नुपर्छ भने हामी काँधमा काँध मिलाएर हामी सहयोग गर्नेछौँ भन्ने म।
राजनीतिक सङ्गठन एउटा निर्माण गरौँ। यो देशको कानुन बनाउने ठाउँसम्म तपाईँ हाम्रो विचार पुग्न जरुरी छ।
हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको विशेष उहाँकोमा हरेक चिज छ, हामीलाई थाहा छ। उहाँको जति भिजन छ त्यति हामीमा छैन। र पनि मैले हाम्रो देशको निम्ति मैले हेरिरहेको कुरा के त भने
सरकारी भ्रष्टाचारी,
सरकारै भ्रष्टाचारी। त्यो रवि लामिछानेलाई त्यसको के गल्ती थियो? त्यसले एक रुपियाँ पनि खाएको छैन।
ल पाले पाले एकजना बोल्नु त।
त्यसलाई कस्तो कस्तो गरेर जेलमा हालेको पनि देखाउँछ।
भएन। तपाईँ लाउरे त बन्नुभयो, पेन्सन पनि आउनुभयो, घर पनि बनाउनु भयो, खेत पनि किन्नुभयो होला, तर तपाईँहरूको छोराहरू फेरि अझै विदेशमै हुनुहुन्छ।
हेरिरहेको कुरा त्यस अन्तर्गत मैले यहाँ दर्शाउन चाहेको कुरा के त भने जुन अहिले हाम्रो हर्क साम्पाङ, जुन मेयर हर्क साम्पाङ राईज्यूले गरिराख्नु भएको विशेष त्यो इन्डियाको अभियानसँग जोडिएको जस्तो लाग्छ। किनकि त्यहाँ मैले हेर्थेँ कि त्यहाँ इन्डियामा त्यहाँ उब्जनी भएको चिज मात्रै त्यहाँ सदुपयोग हुन्थ्यो, बाहिर देशबाट कुनै चिज ल्याउनु एकदमै म त्यहाँ रहन्जेलसम्म सख्त मना थियो र कुनै पनि त्यहाँको प्रडक्ट चाहिँ त्यहाँनिर खपत हुन्थ्यो, तर बाहिरबाट कुनै पनि प्रडक्ट ल्याउने एकदम देशले मना गरेको हुन्थ्यो। यस सन्दर्भमा मैले के जोड्न चाहेको भने हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको विशेष उहाँकोमा हरेक चिज छ, हामीलाई थाहा छ। उहाँको जति भिजन छ त्यति हामीमा छैन। र पनि मैले हाम्रो देशको निम्ति मैले हेरिरहेको कुरा के त भने यो नचाहिँदो कुराहरू हाम्रो देशमा बाहिर देशबाट ल्याउने प्रवृत्ति, त्यहाँदेखि हाम्रो देशको विशेष गरिकन हाम्रो कृषि क्षेत्रमा आबद्ध हामी कृषकहरूलाई ठुलो हाम्रो अहिलेको सरकारले खेलवाड गरिराखेको मलाई लाग्छ। किनकि जति बेला हाम्रो खेतमा केही उब्जनी हुन्छ त्यो अवस्थामा हाम्रो खेतको जुन उब्जनी चिजहरूमा जुन बाहिरबाट ल्याएको चिजले गर्दाखेरि त्यसको मूल्याङ्कन हुँदैन, हाम्रो कृषकहरू एकदम कम्तीभन्दा कम्तीमा बेच्नु बाध्यता पर्छ। त्यस्तै प्रकार हरेक चिज हाम्रो सरकारले मलाई लाग्छ कि त्यो कृषकको एउटा मूल्याङ्कन गरेर बाहिर देशबाट आउने चिजलाई हरसम्भव बन्द गरेर त्यो कृषकको हामीले किनिदियौँ भने सायद त्यो चिजले हाम्रो देशमा बन्छ, हाम्रो देशको सम्पत्ति बाहिर जाँदैन होला। अनि त्यस अन्तर्गत हाम्रो जुन मेयर धरानका मेयर हर्क साम्पाङ राईज्यूले जुन प्रकारले एउटा श्रम अभियान चलाइराख्नु भएको छ, यो श्रम अभियान अन्तर्गत हामी के पहिला हाम्रो नेपाल भोकैरहेका थियौँ, हाम्रो पिता पुर्खाले श्रम गरेर भोकै बसेको थिए, थिएन त आज हामी त्यो अभियानमा सबैजना जोड्यौँ भने सायद विदेशी ऋणहरू, विदेशी चिजहरू ल्याउनु जरुरी पर्दैन होला।
राज्य चलिराखेको छ, त्यो चल्ने जुन एउटा संयन्त्र, त्यसमै परिवर्तन ल्याउने एउटा शक्ति निर्माण गर्नुपर्छ। सिधा भन्दाखेरि परिवर्तनको खाँचो छ कि छैन? प्रश्न नम्बर 1 छ भने त्यो परिवर्तन कसले ल्याउने हो? है, तपाईँ हामीले नै ल्याउने हो भने सङ्गठित हुनुपर्ने भयो। अरूले ल्याउने हो भने होइन, खोइ अरूले ल्याए जस्तो लागेन अहिलेसम्म। सडकमा दैनिक आन्दोलन भइराखेको छ, आज पनि शिक्षकहरूले कुटाइ खाइराखेको होला। पुलिसमा लामो समय रिटायर भएर, के अरे काम गरेर रिटायर भएर आएको पनि हुनुहुन्छ। क्रम भङ्ग भएन। तपाईँ लाउरे त बन्नुभयो, पेन्सन पनि आउनुभयो, घर पनि बनाउनु भयो, खेत पनि किन्नुभयो होला, तर तपाईँहरूको छोराहरू फेरि अझै विदेशमै हुनुहुन्छ। नाति पनि विदेशमै नगइकन भोलिको दिनमा चुल्हा बाल्न सक्दैन उसले। के भएर त्यो भयो त? हामी तपाईँले अब गम्भीर भएर सोच्नुपर्ने हुन्छ।
ठिक लागेको छ। हामी त त्यही हेर्छौँ, बुढाबुढीको काम छैन।
एकदमै राम्रो, उहाँको भिजन पनि बडा राम्रो भयो।
अनि
राम्रो काम र नराम्रो काम चिन्ने,
सरकार नै भनेर म त एक भन्छु, दुई भन्छु, तिन भन्छु।
राम्रो काम र नराम्रो काम चिनेर गर्नुहुन्छ हाम्रो मेयर साहेबले।
अहिले हेरेर बुझेर ल्याउँदाखेरि त सबै भ्रष्टाचारी सरकार।
पहिला मन्त्रीहरूले नचिने पनि हाम्रो मेयर साहेबले चिन्नुहुन्छ, अरू युवकहरूले चिन्नुहुन्छ।
अनि यत्रो दुनियाँ गर्दा
सरकारै भ्रष्टाचारी।
सरकारै भ्रष्टाचारी, यो गाउँमा पनि
सरकारै भ्रष्टाचारी। त्यो रवि लामिछानेलाई त्यो रवि
एकछिन रोकिएर बस्नु।
अनि एक रुपियाँ एक रुपियाँ खाएको छैन त्यसले।
लामिछानेलाई त्यसको के गल्ती थियो? त्यसले एक रुपियाँ पनि खाएको छैन।
ल पाले पाले एकजना बोल्नु त,
त्यसलाई कस्तो कस्तो गरेर जेलमा हालेको पनि देखाउँछ, अनि कोही बेला कोही बेला पाखामा देखाउँछ।
ए ल,
त्यस्तो गरेर चाहिँ जाल र झेल गरेर
अलि एकछिन यहीँ ओढेर, यहीँ ओढेर बोलौँ।
अनि रवि लामिछानेले सहकारीको पैसा लुटेको छ भन्ने त्यसो
सहकारीको पैसा त उनीहरूलाई चाहिँ के अरे लुटेकै छैन भनेर उनीहरूको पुष्टि भइसकेको छ। तर सरकारी यसले सरकारको पैसा खाएको छ भनेर चाहिँ त्यो सरकारले चाहिँ भनेको छ, केपी ओलीले चाहिँ भनेको छ।
केपी ओलीले मात्रै भनेको होइन होला नि त।
होइन सबैले भनेको छ।
केपी ओली पनि अनि त्यो के अरे के भन्छ ओलीहरू,
ऊ त्यो अर्जु राणालाई चाहिँ किन कारवाही हुँदैन त?
अन्त त्यो अर्जु राणा चोरहरू के अरे तिनीहरूलाई चाहिँ किन नियम के अरे हुँदैन त, न्याय हुँदैन?
तिनीहरू भ्रष्टाचारीहरू चाहिँ किन यो न्याय गर्ने हो भने न्याय पुरा गर्नुपर्छ मजाले।
तिनीहरूले त दुनियाँ सबै जग्गा जमिन सबै के अरे गरेर लगेर पैसा उहाँ स्विस ब्याङ्कमा लगेर राख्ने, अनि त्यहाँबाट
आमा पनि यता आउनु न पछाडि, आउनु आउनु अलि यता
छोराछोरी के अरे त्यो आर्जु राणाले कतिवटा भ्रष्टाचारी गरेर मान्छे लगेर, हजुर भ्रष्टाचारी गरेर लगेर पैसा अर्काको देशमा लगेर मान्छे बेचेर पैसा ल्याएको हो कि होइन भन्नुहोस् त मिडिया साहेब।
अलि साइड लागौँ, बाइक आउँछ हो, यहाँ यहाँ यहाँ। दिदी
हो,
अनि के भन्नु,
म त भनिदिन्छु, एक भनिदिन्छु, दुई भनिदिन्छु, त्यो भ्रष्टाचारले हो।
एक रुपियाँ पैसा खाएको छुइनँ भन्नेलाई त्यसो गर्छ।
नखानेलाई पनि बिख लाग्छ।
हामीलाई चाहियो हर्क साम्पाङ जस्तो भन्नुहोस् न।
अन्त हजुर हर्क साम्पाङ चाहियो, रवि लामिछाने जस्तो पनि चाहियो, अनि अर्को बालेन सर जस्तो मान्छेहरू चाहिन्छ।
हर्क साम्पाङ जस्तो चाहियो, रवि लामिछाने जस्तो चाहियो, अनि बालेन सर जस्तो चाहियो। हामीलाई यो अहिलेको यो व्यवहारे सरहरू चाहियो।
ल
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार सर, नमस्कार, धन्यवाद। हजुर बिल्कुल आराममा छु।
हजुरको परिचय पाउन सकिन्छ?
मेरो परिचय भन्दाखेरि मेरो नाम चाहिँ जसमान राई हो।
हजुर
मेरो जन्मस्थल चाहिँ भोजपुर आम्चो गाउँपालिका 6।
हजुर
हाल म इटरी बिचमा बसोबास गरेको छु र म एउटा इन्डियन आर्मीको एक्स आर्मी हो।
हजुर हजुर। आज मेयर साम्पाङ चाहिँ यो तरहराको तपाईँहरूको भूपू आर्मी क्लबमा आएर केही कुराहरू राख्नुभयो, प्रस्तावहरू राख्नुभयो, तपाईँलाई कस्तो लाग्यो होला?
एकदमै राम्रो, उहाँले एकदमै भिजनहरू राम्रो बताउनु भयो र उहाँको भिजनमा हामी जति पनि हाम्रो यो इटरी 1, 19, 20 को संयुक्त हाम्रो भूपू क्लबको तर्फदेखि चाहिँ हामी उहाँलाई एकदमै सपोर्ट गर्नेवाला छौँ र उहाँको भिजनहरू सुन्दाखेरि पनि बडा मजाको भयो र हामी एक नभइकन देश बन्दैन, हाम्रो देश चाहिँ अब खड्डामै गइसकेको छ। जस्तै हाम्रो हर्क साम्पाङज्यू जस्तोले चाहिँ हाम्रो देशलाई अलिक माथि उठाउनुहुन्छ कि भन्ने हामीले आशा राखेको छौँ हाम्रो संयुक्त भूपू क्लब तरहराको तर्फदेखि चाहिँ।
हजुर, भनेपछि पार्टीले चाहिँ काम गर्दैन, अब पार्टीलाई छोडेर स्वतन्त्र रूपले नै हामी चल्नुपर्छ, स्वतन्त्रले मात्रै बनाउन सक्छ देश, समाजको विकास हुन्छ भन्न चाहनुभएको हो?
हजुर त्यो हजुर बिल्कुलै यो पार्टीको कार्यकर्ताहरूले केही गर्नु सकेनन् र अब हामी स्वतन्त्रदेखि नै सबै मिलेर आफ्नो देशलाई बनाउने पक्षमा छौँ।
हजुर, भनेपछि यो 5जना सदस्य बन्यो, 5 सदस्य होइन, 5 सदस्यीय समितिमा तपाईँ पनि रहनु भएको छ?
यसमा म छुइनँ, तर मेरो आफ्नो नम्बरी पार्टीहरू हुनुहुन्छ र आफ्नै दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हजुर।
हामी प्रायः जस्तो यहाँ धेरै चाहिँ हामी इन्डियन आर्मीको छौँ र प्रायः जस्तो यहाँ सबै इन्डियन आर्मीकै 5 सदस्य बनेको छन्।
ए, इन्डियन आर्मी कतिजना भूपूहरु हुनुहुन्छ तपाईँहरूको रेकर्ड होला नि?
इन्डियन आर्मीको यहाँ लगभग हामी 300देखि माथि नै छौँ।
ए, धेरैजना नै हुँदो रहेछ,
हजुर, यसमा हाम्रो चाहिँ यहाँ संयुक्त छ, जस्तै ब्रिटिस आर्मी भयो, सिङ्गापुर पुलिस भयो, नेपाल आर्मी, नेपाल पुलिस, अनि तपाईँको यो बिएसएफ, सिआरपी सम्पूर्ण हाम्रो चाहिँ को छौँ।
300 भन्दा बढी हुनुहुन्छ, भनेपछि सबैको समर्थन छ।
हजुर हजुर सबैको छ।
हस्, हुन्छ, धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
हुन्छ, हस्।
लागेर उहाँलाई हामीले साथ सपोर्ट दिएर हामी हाम्रो यो देशमा अझै राम्रो बलियो कुनै किसिमको हामीले कोही जो छ पार्टी लिएर हुन्छ या उहाँलाई सहयोग गरेर हुन्छ हामी अगाडि बढाउन सक्छौँ कि भन्ने पनि हामीले आशा लिएका छौँ। आज यी कुराहरू सबै आज मेयर साहबले नै हाम्रो पासमा केही कुरा बताइदिनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र म आफ्नो परिचय दिइहाल्छु, पहिला दिनुपर्ने। म विदुर थापा, म भारतीय सेनाबाट सुबेदार मेजर अनरी क्याप्टनबाट रिटायर भएर आएको हुँ। अहिले म यो संयुक्त भूगोल एवं प्रहरी कल्याणकारी महासङ्घको अध्यक्ष पनि हो, संयोजक भनौँ, संयोजक हो। र यो भारतीय भूमिसैनिक एवं प्रहरी कल्याणकारीको म उपाध्यक्ष पनि हुँ। त्यस कारणले म यदि मेयर साहबलाई मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट कुनै किसिमको पनि हामीले सहयोग गर्नुपर्छ भने हामी काँधमा काँध मिलाएर हामी सहयोग गर्नेछौँ भन्ने म वादाको साथमा उहाँलाई सहयोग दिने एउटा प्रतिबद्धता पनि जनाउँछु। त्यस कारणले हामी आज यहाँ सर्टेन टाइममा केही समयको लागि कम्ती नै मान्छे लिएर हामी ठुलो मास पनि भेला गर्न सक्थ्यौँ, तर त्यसलाई भेला नगरिकन विशेष विशेष व्यक्तित्वहरूलाई लिएर आज हामीले कुरा गरिरहेका छौँ। र अब म धेरै कुरा नगरिकन म हाम्रा मेयर धरानका मेयरज्यूलाई अनुरोध गर्दैछु कि हामी साथ सहयोग छौँ है, हामी तपाईँको साथमा छौँ, श्रममा पनि जान्छौँ र हरेक क्षेत्रमा राजनीतिको क्षेत्रमा पनि हामी पछाडि छौँ है भन्ने अनुरोध गरिरहेका छौँ। भन्दै म मेरो यो छोटो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु। यो 2082 सालको हजुर सबैलाई शुभकामना दिँदै।
केही न केही समस्या छ यो देशको राजनीतिमा है। यदि त्यो राजनीतिमा समस्या भन्ने आह्वान लिएर तपाईँ हामीले गर्नुपर्छ भन्ने सल्लाह गर्नलाई म चाहिँ आएको यहाँ है। छोटोमा सबैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ हामी एउटा राजनीतिक सङ्गठन निर्माण गरौँ, राजनीतिक सङ्गठन एउटा निर्माण गरौँ। यो देशको कानुन बनाउने ठाउँसम्म तपाईँ हाम्रो विचार पुग्न जरुरी छ। म अहिले धरानको मेयर त हो नि, काम गर्नु खोज्छु, कानुनै कानुनले रोकेको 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 गर्छ। बाटो बनाउँछु मुद्दै लाग्छ, बिरुवा रोप्छु मुद्दै लाग्छ, ढुङ्गा बोक्छु मुद्दै लाग्छ है। यो देशको सबभन्दा ठुलो बाधक त कानुनै रहेछ क्या। कानुनलाई परिवर्तन नगरिकन चाहिँ विकास गर्न नसकिने रहेछ है। तपाईँ विकास त गर्न खोज्नुहुन्छ नि, कानुनले रोकेको रोकेकै गर्छ। अब त्यो तपाईँलाई विकास गर्नका लागि, तपाईँलाई हातमुख जोड्नका लागि, तपाईँले स्वर लुगा लाउनका लागि होइन, अघि भर्खर भन्दै हुनुहुन्थ्यो यहाँनिर चाहिँ नि मैले तपाईँले के भन्नुहुँदो रहेछ भनेर अलिकति समय मैले दिँदाखेरि तपाईँहरूले राख्नुभएको धेरै जस्तो कुरामा यसो गरौँ भन्दा पनि गुनासै थियो। यहाँ पनि सरले गुनासै पोख्नुभयो, लागुऔषधको कुरा गर्नुभयो। यहाँ पनि चाहिँ एकजना होइन महानुभाव आएर कृषकले उत्पादन गरेको कृषि उपज चाहिँ तपाईँको बेच्ने छैन, कुनै छैन भन्नुभयो। भन्नुको मतलब तपाईँले धान उत्पादन मात्रै गरेर त नहुने रहेछ, त्यो धान बेच्नका लागि फेरि कानुनले रोक्दछ तपाईँलाई होइन, बजारले रोक्दो रहेछ। यो सबै कुरालाई सुल्झाउनका लागि चाहिँ अब तपाईँ हामी कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने भयो, कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने। त्यसो भएको कारणले गर्दाखेरि अब कानुन लेख्ने ठाउँमा कसरी पुग्ने होइन? रहर गरेर कुदेर एक्लै चाहिँ नि 100 मिटरको रेस जस्तो टुटुक कुदेर त पुगिँदैन होला। अब तपाईँ हामीले सल्लाह गर्नुपर्ने, त्यो सल्लाह गर्नु। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, बिहानै उठ्नुपर्छ नम्बर 1 मा होइन। 24 घन्टामा एकचोटि उठेर मात्रै हुँदैन, चेतना उठ्नुपर्छ भनेको होइन, चेतना उठ्नुपर्छ। अनि जुट्नु पर्यो। फेरि उठ्ने कुरा एउटा कुरा भयो, फेरि जुट्ने कुरा अर्को कुरा भयो। उठ्नु त उठ्यौँ हामी, जराक जुरुक सबै उठ्यौँ, सचेत पनि भयौँ, तर जुट्न जानेको छैनौँ अझै होइन। तपाईँ हामी नजुटिन्जेलसम्म चाहिँ तपाईँ हाम्रो समस्या समाधान हुनेवाला छैन। म धरानको मेयर भएर त काम गर्न मलाई अप्ठ्यारो छ। तपाईँहरू एउटा स्वतन्त्र तपाईँको चाहिँ नि होइन अभियन्ता भएर अथवा एउटा सङ्घमा बसेर अथवा एउटा होइन के अरे दलको चाहिँ सदस्यता लिएर तपाईँले काम गर्न तपाईँलाई धेरै गाह्रो छ। किन भन्दाखेरि कानुनै तपाईँको चाहिँ के छ भन्दाखेरि यो देशको कानुन नै परिवर्तन गर्नुपर्ने छ। त्यो देशको कानुन परिवर्तन गर्ने प्रोसेस, एउटा राजनीतिक सङ्गठन निर्माण अब तपाईँ हामीले गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको, सल्लाह गरौँ।